अहिले हाम्रो साथमा हुनुहुन्छ वार्ड नम्बर 24, वार्ड नम्बर 24बाट उठ्नु भएको अमर लामाज्यू, जसले उहाँले विजय हासिल गर्नुभएको छ। धेरै धेरै बधाई छ तपाईँलाई आफ्नो वार्डबाट जित्नुमा। र तपाईँलाई के आफ्नो जित निश्चित लाग्दै थियो आफ्नो वार्डबाट चाहिँ?
Thank you. म एकदम निश्चित थिएँ, तर बिचमा अलिकति यताउति भएको थियो, फेरि मैले त्यसलाई भनौँ न रिपेयर गरेँ अलिकति।
रिपेयर गर्नुभयो र फाइनली त जित्नु त भयो, तपाईँ आफ्नो त जित्नुभयो, तर बोर्ड चाहिँ गठन गर्नु सकेन।
हजुर, तर हामीले बोर्ड बनाउनु सकेनौँ। हजुर।
यसमा केही छ तपाईँलाई गुनासो?
अब जनताको अब रुझान हो होइन, जनताले जनमत जसलाई दियो अब हामी उनीहरूलाई शुभकामना दिन चाहन्छौँ। अब त्यो त हामीले स्वीकार्नै पर्यो, हामीले जनमत बोर्ड बनाउने जनमत पाएनौँ, त्यसले गर्दाखेरि उहाँहरूलाई शुभकामना। अनि हामी विपक्षी प्रतिपक्षी दलमै बसे पनि हामी पुरा सहयोग र समर्थन दिन्छौँ जसले पनि बोर्ड गठन गर्छ।
अच्छा, जसले पनि बोर्ड गठन हुन्छ साथमा मिलेर काम गर्ने हो, दार्जिलिङलाई राम्रो दार्जिलिङ बनाउनुको लागि निम्तिको लागि।
हजुर। हजुर।
र यस्तो भन्नुमा आउँछ कि होइन कि प्रजातन्त्र पार्टीलाई होइन पहिला पनि जनताले त्यस्तो मन पराएको थिएन र त्यसकै यो रुझाव हो भनिरहेको छन्, यस्तोमा सुन्नुमा आउँछ, यस्तो के लाग्छ?
होइन, लास्ट विधानसभा चुनाव 2021 को परिणाम हेर्नु हो भने 32वटा वार्डमा 14वटा वार्डमा मात्रै सेकेन्ड पोजिसन, तर एकदमै नग्न नम्बरमा भोट पाएको थियो, भनौँ न जिरो थियो, निल थियो, डस्ट।
ओके,
तर त्यहाँबाट हामीले आज यति छिटो है सेप्टेम्बरमा हामीले पार्टी खोलेको, 3-4 महिनाभित्रमा हामीले दार्जिलिङ नगरपालिकाभित्र 8वटा 9वटा सिट जित्नु भनेको हामी यसलाई पार्टी हामी फरवर्ड, ग्रेट फरवर्ड लिपमै छ।
अच्छा, ग्रेट फर होइन, तपाईँको साथसाथ हाम्रो पार्टी पनि त नयाँ हो, भर्खर त उसले जन्मेको, उताकोमा झन् त्यस्तो ठुलो होइन, जस्तो कि तपाईँहरूको पार्टीमा त होइन ठुल्ठुलो धुरन्धरहरू थियो, उहाँकोमा त कुनै यस्तो चेहरा पनि थिएन, एउटा मात्रै चेहरा थियो होइन।
उनीहरू नयाँ पार्टी, उनीहरू नयाँ, हजुर।
त्यो चेहराले गर्दाखेरि नै अहिले बोर्ड गठन गर्नुमा सक्षम भयो।
अब जनताले नयाँ पार्टीलाई एउटा अपर्च्युनिटी दियो, मौका दियो, त्यही नै भन्नु पर्यो।
अच्छा, जनताले नयाँ पार्टीलाई। अच्छा, अनि अब के जति अब जस्तो कि तपाईँले भन्नुभयो कि हाम्रो पार्टीसँग तपाईँ मिलेर नै बोर्डमा दार्जिलिङको लागि काम गर्नुहुन्छ, कोअपरेसन गर्नुहुन्छ, किनकि अब त फेरि चुनाव त अझै पनि छन् है, चुनाव त अझै पनि छ, यो त एन्ड होइन।
हामी कोअपरेसन गर्छौँ, हजुर छ नि।
अनि आउनेवालाको लागि चाहिँ कस्तो खाले रणनीति तपाईँहरूकोमा छ कि अब
यो त एन्ड होइन। अब हामी अझै पार्टीलाई, सङ्गठनलाई दरिलो बनाउँछौँ है। कहाँ कहाँ हामी कमी कमजोरी थियौँ हाम्रो प्रचार प्रसारमा, त्यो हामी हेरेर हामी त्यसलाई
जनताको मन जित्नु अहिले पनि सक्षम भएको छैन पूर्ण रूपले?
कोसिस गर्छौँ अझै समय छ।
कोसिस गर्ने अझै जित्ने चाहिँ लागि चाहिँ होइन।
हजुर।
अनि अझै यस्तो के अरे जुन चाहिँ रिजल्ट यस्तो कम्ती आयो, यसमा चाहिँ अझै भारी भारी मात्रामा चाहिँ नम्बर आओस् भनेर चाहिँ है।